हो, तिमी अरू काममा नलाग्यो है, फेरि डुबाउला फेरि। भिडियो पनि बन्दैछ यहाँ।
यस्तो चिसो छ क्या गाइस, चिसो महिना लागिसक्यो। हेर्नु न हजुरहरू, जङ्गल जङ्गलमा पुरा कुहिरो लागेर टमक्कै छ। हल्का हल्का घाम लाग्न लाग्छ बिहान बिहान हिउँदोमा गाइस। हामी यस्तो हिँडिरहेछौँ, वैशाखको महिनामा हिउँद मनाइदिइरहेछौँ गाइस हामीहरूले। यस्तो कुहिरो लागिदिरहेछ नि पुरा, हावाले कति असर पार्छ भन्ने गाइस योबाट पनि थाहा हुन्छ कि यहाँसम्म होइन, पुरा लम्की बजार तल कटासे कहाँ कहाँसम्म नै थाहा छैन यो कुहिरो फैलेको। फेरि
दुई छ यहाँभित्र,
छन् त्यति पनि
बिसजना पनि छैनन् भन्नु कि दुई छ। घोडाको खोलिदिन्थ्यो नाकको हो।
घोडा पनि पाल्नुपर्छ मामा यार।
चौधरी सामुदायिक वनमा आगो लागेको छ। यो रुजारीको माथि यसरी यसरी हानेपछि निप्छ, यसरी हान्ने हो।
हामीलाई 3 महिनासम्म आगो निभाउने काम दिनुपर्ने के, म त बिहानै आइजान्थेँ 5 बजे,
नाइ राति पनि ड्युटी गर्ने
राति पनि ड्युटी गर्थेँ म नै। आगो लगाउने मान्छेलाई छोप्थ्यौँ हामी फेरि।
ड्रोन हुनुपर्छ ड्रोन। त्यही पनि मिठो हुन्छ।
फाल्नु
भन्नु छ भने पाखे
जाउँ। पहिला पहिला गाइस हामीहरू राजकारामा बस्ने बेला अब बाटो खन्ने, बाटोको सर्वे गर्न इन्जिनियर आउनु लाग्छ, नाप्नुपर्छ भन्थ्यो कि। त्यति बेला पढे लेखेका थिएन धेरै मान्छे, इन्जिनियर चाहिन्थ्यो नि त, धेरै कुरा पत्ता लाग्थेन। अहिले त इन्जिनियर चाहिन्न गाइस बाटो खन्न। खोला कहाँ छन्, सिधा खोला खोला हेर्ने हो, जेसिबी ल्याउने हो, रोड खन्ने हो के। अब हजुरहरूलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन, त्यो सही हो कि होइन भने थाहा पाउनुलाई लम्कीबाट चिसापानीसम्मका जति पनि खोलाहरू छन् नि यस्तै जाने हो। हेर्नुहोस्, हरेक खोलामा जेसिबीले बाटो बनाइदिएको छ कि, एकदम सर्टकट बाटो पहाडतिर जानेको लागि। यो
छिर्दैन यो,
अब छिर्नु, हल्का तलबाट काट्नुपर्छ।
यो छिर्दैन, यदि गर्नुपर्छ चाहिँ।
हल्का तलबाट काट्नु।
त्यसलाई फोन गर्न, म सोचेर म खान्छु कि
अरे हुन्न त्यो, म भन्ने
होला यार।
त्यो पनि पानी दुलो छिर्ने
कुत्तो छ कि नै? त्यो त छैन।
कहिले हेर्दैन?
मैले पहिले काटेको दुई अहिले 3 वर्ष हुन लाग्यो।
मामाले काटे बेला गएको त्यो पुत्को नि।
3 वर्ष हुन लाग्यो।
पुत्को छ भने त हुन्छ।
त्यो त घन्टा।
अहिले चारवटा लगाउँ, अरू पछि लगाउँला नि।
म यहाँ दुइटा हालिदिन्छु यहाँ।
गङ्गट पनि रहेछ कति ठुलो।
बच्चाले यहाँबाट माथितिर लग्नुपर्छ हाल्दै।
कति मिहिनेत गर्नुपर्छ थाहा पाउनु भयो। आम्बो,
डुबाउन। ऊ माथि माथि फल्या उता छेउमा।
हल्लिनु त हल्लियो। किन गर त।
उक्काउनु आइसकेको थियो। ओए ओए, यो गाली गरिदिएँ, भिडियो बनाएको
हेलो।
थिएँ। हो त्यहाँ खुट्टानिर हातले तान्नु न, फुत्की जालन।
सबै खोली माछा पऱ्यो यार।
देख्नुभयो, म कहाँभित्र हालिदिएको थिएँ मैले। यसमा टन्नै परेर रहेछन्।
हिँड्दै डुबाइदियो
ओए के गर्नुहुन्छ मामा?
डुबाइदियो त अन्त त्यो।
रोक। ए ए यसलाई त्यहीँ डुबाइदिनु त अहिले निकालेको ठाउँमा रहेछ नि यार।
यो त सबै जम्मै मात्र पर्छन् सर।
खाइदिन्छु है यो।
हजुर, त्यो जिउँदै मिल्दैन।
ओ फते फते गर्छ घाँटीमा। मजा आयो गाइज। मामा पौडी खेल्न लाग्यो क्या पेटभित्र यार, टुलुलुलु गर्छ त आन्द्रामा। मलाई काँचै माछा खान राजेश मामाले सिकाउनु भयो कि गाइज। यसरी हामी भात पनि खान्छौँ। धन्नै खुट्टामा लाग्थ्यो। यहाँ पुत्काको मह छ कि नै थाहा छैन गाइज। 3 वर्ष पहिला हामीले यहाँ मह काटेर मामाले मह काट्नु भयो रहेछ कि यो रुखमा 3 वर्ष पहिला। अनि यहाँ मह काट्ने बेला चोट लागेर खुट्टामा छोडेर जानुभयो रहेछ। अहिले पुत्को चाहिँ छैन, यहीँबाट उठ्थ्यो रहेछ पहिला। मह छ कि भनेर हामीले ट्राई गर्नलाई खोजिदिरहेको छौँ। त्यही भएर बन्चर सन्चर लिएर आएको थियौँ माछा साछा मार्न। हेरौँ के हुन्छ, मह निस्किन्छ कि नै। म पुत्कोले आफ्नो महलाई छोडेर जान्छ, खाएर जान्छ, के गर्दो रहेछ हेरौँ है 3 वर्षपछिको नतिजा।
किरमले हान्ने रहेछ त बच्चा बच्चा।
गाइज मह चुहिसक्यो पुत्काको, यति धेरै जमेर रहेछ 3 वर्षदेखि। चाखिहाल्नु कस्तो छ स्वाद। लास्ट मिठो छ यार मामा यार, लिनु त काटौँ। मिठो छैन कि मजाको। हेर्नु त गाइज म कस्तो धेरै छ, त्यो नदेखियो कि अब देखिने गाइज म
जमाइ चाहिँ
शुद्ध मह हो कि
शुद्ध मेरो बाघले मुतेको।
यस्तो रहेछ म। लास्टमा घर जानुभन्दा पहिला मौवा पनि खानु पर्यो। गाइज माछा कस्तो बास्ना आएछ भन्नु होला है हजुरहरू।
एक एक केजीको खानु फेरि।
गाइज हाम्रोमा चाहिँ यस्ता भयो, क्या दामी बास्ना आइरहेको छ होइन गाइज। हजुरहरूले सुन्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन, मस्तको बास्ना आएको छ होइन गाइज।
चासुले उठ्यो क्या
तेल धेरै कि थोरै? ग्यास कम गर न, ग्यास कम।
नचलाउने भनेको नि सब उखाल्ने
मामा के पकाउनु हो?
मरेको मरेको जङ्गल पढाएर
अनि हामीले माइजू नयाँ नयाँ नम्बरबाट मिलाउँदै फोन गर्दै केटी जिस्काउँदै गऱ्यौँ अझै।
राम्रो गर्यो, ल्याउनु कि त एक्लै।
कस्तो लाग्यो मामा
मिठो छ।
दिनभरिको कमाइ?
अरे यसको कुरो कुरो खाला त भात पनि यति खाने बिना फेर्न।